कृषि बीमाको बजार भनेको 3 अर्ब जतिको बजार छ र यसलाई चाहिँ आगामी दिनमा अझ बढाएर लैजान सक्ने सम्भावना पनि छ। जति पनि कृषकहरू चाहिँ अहिलेसम्म बिमा बुझ्नु भएको छैन, बिमाको पहुँचमा हुनुहुन्न, बिमाबारे जानकार हुनुहुन्न, उहाँहरूलाई बिमाको बारेमा जानकारी गराउने र जति सक्दो हुन्छ स्थानीय तहसँग प्रदेश निकायहरूसँग समन्वय गरेर चाहिँ बिमा व्यवसायलाई वृद्धि गर्ने, जसलाई चाहिँ बिमाको दायरामा ल्याउनु छ उहाँहरूलाई चाहिँ बिमा दरलाई चाहिँ अलिकति कम गर्न सकियो भने धेरै कृषक चाहिँ आउन सक्नुहुन्छ जस्तो लाग्छ। दाबी गर्नका लागि यहाँले सबैभन्दा पहिला त घटना भइरहेको अवस्थामा अथवा चाहिँ घटना भइसके पश्चात त्यसको प्रमाण नष्ट हुनु अगावै बिमा कम्पनीहरूलाई जानकारी गराउनु पर्ने हुन्छ।
रिलायबल सर्वसुलभ बाल जीवन बीमा योजना। बच्चाहरूको हाँसो अब सुरक्षाको भरोसा।
नमस्कार, मेरो नाम उमेश ढकाल। म सगरमाथा लुम्बिनी इन्सुरेन्स कम्पनीमा कृषि तथा पशुपन्छी विभागमा विभागीय प्रमुखको रूपमा कार्यरत छु र म चाहिँ यहाँ विगत 3 वर्षदेखि कार्यरत छु। कृषि बिमाको अवस्था अहिलेको अवस्था भन्नुपर्दा एकदमै बढ्दो अवस्था छ। विभिन्न कारणहरूले गर्दाखेरि बजारमा प्रभाव त परि नै रहन्छ, तर 2070 सालबाट चाहिँ 69 सालदेखि माघदेखि सुरु भएको बिमा चाहिँ 70मा अनुदानको व्यवस्था गरेपछि त्यसपछि चाहिँ बढ्दो क्रममै छ। बिमाको बजार चाहिँ दिन प्रतिदिन बढ्दो अवस्थामै छ र अहिले चाहिँ बिमा लगभग कृषि बिमाको बजार भनेको 3 अर्ब जतिको बजार छ र यसलाई चाहिँ आगामी दिनमा अझ बढाएर लैजान सक्ने सम्भावना पनि छ। सगरमाथा लुम्बिनी इन्सुरेन्सले सुरुवाती अवस्थादेखि नै हामीले चाहिँ बिमा व्यवसायलाई प्राथमिकतामा राखेर काम गरिरहेका छौँ र कृषि तथा पशुपन्छी बिमामा पनि हामीले चाहिँ सुरुवाती अवस्थादेखि नै काम गरिरहेको अवस्था छ र विगतको अवस्था हेर्दाखेरि हाम्रो पनि कम्पनीले विगतको अवस्थामा भन्दा बिमाको व्यवसायलाई दिन प्रतिदिन बढाउँदै लगेको अवस्था छ र हामीले विभिन्न सचेतनामूलक कार्यक्रम, त्यसपछि गएर अभिकर्ताहरू उत्पादन गर्ने, प्राविधिकहरू तालिम गर्ने, विभिन्न सङ्घ सरोकारवाला निकायहरूसँगको समन्वय बैठकहरू गर्ने, कार्यक्रमहरू गर्ने गरेर सचेतना फैलाउँदै सँगसँगै कृषि बिमा व्यवसायलाई पनि अगाडि बढाउँदै लगिरहेका छौँ र कृषि बिमा भन्नुपर्दा हाम्रो प्राथमिकताकै विषयमा पर्छ। यस्तो छ, कृषि तथा पशुपन्छी बिमामा अहिले जति पनि बिमा लेखहरू छन् ती सम्पूर्ण बिमा लेखहरूले यी प्राकृतिक विपत्तिहरू जस्तै रोग किरा, आँधीबेरी, असिना, चट्यान, हैन, भूकम्प, अग्निजन्य क्षतिहरू, यी सम्पूर्ण क्षतिहरू जति पनि प्राकृतिक विपत्ति छन् र रोग किरा, त्यसपछि गएर जङ्गली जनावरको आक्रमणबाट हुने क्षति, यो सबै क्षतिहरूको बिमा चाहिँ अहिलेको बिमा लेखहरूले कभर रक्षावरण गर्छ र रक्षावरण गरिरहेको अवस्थामा अहिलेको बजारमा भनेको बिमा चाहिँ अलिक कम भइरहेको छ हैन। र बिमा चाहिँ कृषकको सचेतनाको स्तर पनि हुनसक्छ अथवा विभिन्न कारणहरूले कृषि बिमाको बारेमा जानकारी नभएको हिसाबले पनि हुनसक्छ। विभिन्न कारणहरूले गर्दाखेरि भइरहेको बिमा चाहिँ अहिले एकदमै न्यून छ र त्यो बिमा बढाएर लैजान सक्यो भने त्यो डेफिनेटली त्यो भार जति छ पर्न सक्ने बिमाको भार त्यो बढेर जान्छ। तर अहिलेको अवस्थामा हेर्दा यो विभिन्न क्षतिहरू जस्तै अस्ति नैको बाढी पहिरोको क्षति, त्यसपछि गएर चाहिँ यो आन्दोलनको क्षतिहरू, यो सबै क्षतिहरूमा हेर्दाखेरि कृषि बिमाको त्यसको भार चाहिँ एकदमै न्यून छ। तर यदि बिमा बढाएर लैजान सक्ने अवस्था रह्यो भने पक्कै पनि त्यो बिमाको दायरामा परिसकेपछि त्यसमा जोखिम हुन सक्ने सम्भावना, क्षति हुन सक्ने सम्भावना भएका कारणले गर्दा त्यसको भार बढेर जाने सम्भावना रहन्छ। फोरकास्टिङको कुरा जुन गर्नुभएको छ, भविष्यवाणीको कुरा, यो एकदमै महत्त्वपूर्ण छ। यो बिमामा मात्र नभएर जति पनि कृषकहरूले आफ्नो खेती किसान क्रम गर्नुहुन्छ उहाँहरूले यो कुन समयमा कस्तो खालको चाहिँ मौसम भइरहेको छ त, अबको यति समयमा चाहिँ पानी पर्ने सिजन छ भने त्यतिखेर चाहिँ उहाँहरूले आफ्नो उत्पादनलाई चाहिँ हार्भेस्ट नगर्ने, भण्डारण नगर्ने, हैन, बालीलाई चाहिँ नकाट्ने, अथवा चाहिँ रोप्ने बेलामा पनि पानी पर्ने सिजन भइरहेको छ अथवा चाहिँ आगामी 2-3 दिनमा चाहिँ मौसम बदलिन्छ, पानी पर्छ भन्ने अवस्था भयो भने त्यस्तो अवस्थामा चाहिँ उहाँहरूले चाहिँ आफ्नो रोपाइँको तयारी गर्ने, हैन। अब अहिलेको अवस्थामा हेर्दाखेरि अब अस्ति असार श्रावणमा चाहिँ जुन धान रोप्ने बेला भयो त्यतिखेर पानी परेन। अब अहिले मङ्सिरको बेलामा जतिखेर कार्तिक मङ्सिरको बेलामा हार्भेस्टिङ गर्ने, उहाँहरूको भण्डारण गर्ने बेला भएको छ, यतिखेर पानी परिरहेछ। यो अवस्थामा हेर्दाखेरि जलवायु पनि थोरै परिवर्तन भएको जस्तो पनि देखिएको छ, त्यसको असर पनि हामीले देखिरहेका छौँ। अब यस्तो अवस्थामा यो पूर्वानुमान सूचना प्रणाली चाहिँ एकदमै महत्त्वपूर्ण छ र यो कुराहरू चाहिँ सँगसँगै किसानहरूले पनि यसलाई चाहिँ सँगसँगै लैजान सक्नुभयो भने सम्भावित क्षतिहरूबाट न्यूनीकरण हुन सक्ने अवस्था रहन्छ भने अर्को विकल्प भनेको चाहिँ बिमा नै हो। बिमा भयो भने त्यो क्षतिको चाहिँ त्यो बेलाको भएको क्षतिको चाहिँ कभरेज चाहिँ बिमाले रक्षावरण गर्छ। त्यस्तो अवस्थामा चाहिँ बिमा गर्न सक्यो भने अर्को एउटा विकल्प हुनसक्छ। राज्यले लिनुपर्ने नीतिहरूमा चाहिँ एउटा चाहिँ बिमा जुन गर्ने प्रक्रिया छ त्यो प्रक्रियालाई चाहिँ सहजता बनाउनुपर्छ जस्तो लाग्छ। अब एउटा हाम्रो अहिले चलन चल्ती चाहिँ के छ भने, अहिलेको प्र्याक्टिस के छ भने बिमा गर्नका लागि कुनै कृषकले बिमा गर्नु पर्यो, आफ्नो पशुको अथवा बाली बिमा गर्नु पर्यो भने उहाँहरूले चाहिँ सर्वप्रथम एउटा युजर आइडी बनाउनु पर्ने हुन्छ कृषकको। म यो लोकेसनमा चाहिँ यो क्षेत्रमा चाहिँ मेरो यतिवटा गाईको अथवा भैँसीको अथवा चाहिँ तरकारी बालीको बिमा गर्नुपर्ने भयो भनेर उहाँहरूले चाहिँ रिक्वेस्ट गर्नुपर्छ। त्यसपछि उहाँहरूले सँगसँगै एउटा प्रस्ताव फारम भर्नुपर्ने हुन्छ। त्यसपछि गएर प्राविधिकले चाहिँ त्यो कुरा ठिक छ छैन, बिमा गर्न योग्य छ छैन भनेर उहाँहरूले चाहिँ त्यसलाई ठिक छ बिमा गर्न योग्य छ भन्नुभयो भने अनि बिमाको दायरामा उहाँहरू आउनुहुने भयो। त्यसपछि बिमा कम्पनीले उहाँहरूको रिक्वेस्टलाई चाहिँ अथवा फर्दर प्रोसेस गरेर लगिसकेपछि त्यसपछि उहाँहरूले चाहिँ एउटा ड्राफ्ट डेबी नोट, एउटा चाहिँ पफोमा जस्तो मस्यौदा बिमा लेख तयार हुन्छ। त्यसमा चाहिँ उहाँको चाहिँ गाई, उहाँको ठेगाना कहाँ हो, कुन चिजको बिमा भइरहेको छ त्यसको विवरण आइसकेपछि र यति बिमा शुल्क तिर्नुपर्छ भन्ने कुरा भएपछि बिमा हुन्छ। अब यो प्रक्रिया चाहिँ यसलाई जति सक्दो छोटो बनाउन सकियो भने हैन, अथवा चाहिँ बिमालाई चाहिँ अब अहिले चाहिँ विभिन्न प्रविधिहरू पनि आइसकेका छन् हैन। अहिले इन्डेक्स बेस्ड भन्छौँ हामी चाहिँ, यो सूचकाङ्कमा आधारित रहेर बिमा लेखहरू बनाउने भन्ने कुराहरू पनि छ। अब यो कुराहरूमा हामी पनि अगाडि बढेर जानुपर्छ र कृषकहरूलाई चाहिँ बिमाको दायरामा आउनका लागि सबैभन्दा पहिलो कुरा त सहज प्रक्रिया हुनु पर्यो। त्यसपछि चाहिँ बिमा कम्पनीहरूको एक्सेस हुनु पर्यो, उहाँहरूले चाहिँ बिमा कम्पनी उहाँहरूको नजिक पासमा हुनु पर्यो हैन। त्यसपछि चाहिँ यो अनुदानको विषय छ, जुन राज्यले कृषि बिमामा अनुदान प्रदान गरिरहेछ। यो अनुदानको प्रतिशत चाहिँ अहिले 80% छ 50 लाखसम्मको बिमा गर्दाखेरि। यो प्रतिशतलाई अझ बढाएर लैजान सक्यो भने अथवा घटाएर लैजान सक्यो भने चाहिँ विभिन्न कारणहरूले चाहिँ यो बिमामा प्रत्यक्ष असर पुर्याउने भएको हुनाले यो चाहिँ दायरामा कृषकहरूलाई ल्याउनु छ भने बिमाको पर्सेन्टेज जुन छ, उहाँहरूको अनुदान जुन छ त्यसलाई चाहिँ बढाएर लैजानुपर्ने देखिन्छ। कृषकले सकेसम्म कम प्रिमियम तिर्नुभयो भने अथवा चाहिँ बिमा शुल्क जति कम पर्छ त्यति दायरामा आउन सक्ने सम्भावना हुन्छ। त्यसकारण साना किसानलाई जसलाई चाहिँ बिमाको दायरामा ल्याउनु छ उहाँहरूलाई चाहिँ बिमा दरलाई चाहिँ अलिकति कम गर्न सकियो भने धेरै कृषक चाहिँ आउन सक्नुहुन्छ जस्तो लाग्छ। बिमा कम्पनीहरू भनेका चाहिँ अहिले निर्जीवन बिमा कम्पनीको हकमा निर्जीवन बिमा कम्पनीहरू भनेका एकअर्काका प्रतिस्पर्धीहरू हुन् हैन। एक हिसाबमा सेवा प्रदायक पनि हुन् र चाहिँ अब कसले धेरै व्यापार गर्ने, कसले धेरै चाहिँ यो ग्राहकहरूलाई चाहिँ सुविधा दिने, सेवा दिने हैन, दाबी फर्चौट गर्ने, बिमा लेख जारी गर्ने भन्ने कुराको एक प्रकारको एउटा स्वस्थ प्रतिस्पर्धा पनि रहन्छ बिमा कम्पनीहरूबिच हैन। र एकअर्काको देख्दाखेरि प्रतिस्पर्धीको रूपमा देखिए पनि हैन, नयाँ नयाँ बिमा लेखहरू बनाउने कुरामा, त्यसपछि गएर चाहिँ एकभन्दा अर्को चाहिँ अब्बल हुने कुरामा, त्यसपछि राम्रो राम्रो बिमा लेखहरू तयार गर्ने, त्यसपछि गएर यसलाई चाहिँ आगामी दिनमा सम्पूर्ण बिमा कम्पनीहरूकै भविष्य उज्जवल हुने गरी, बिमा क्षेत्रकै चाहिँ राम्रो हुने गरीको चाहिँ बिमा लेखहरू तयार गर्दै बिमा कम्पनीहरू चाहिँ एक आपसमा मिलेर नै अगाडि बढ्नुपर्छ जस्तो लाग्छ। अबको हाम्रो रणनीति भनेको चाहिँ हामीले कृषि बिमालाई व्यापक रूपमा कृषकहरूका माझ लैजाने। हाम्रो चाहना भनेको चाहिँ जति पनि कृषकहरू चाहिँ अहिलेसम्म बिमा बुझ्नु भएको छैन, बिमाको पहुँचमा हुनुहुन्न, बिमाबारे जानकार हुनुहुन्न, सम्भावित यसबाट के के क्षति हुनसक्छ, के जोखिम हुनसक्छ, अथवा चाहिँ त्यो जोखिम भयो भने मैले त्यसलाई कसरी न्यूनीकरण गर्ने, कसरी चाहिँ म बिमाको पहुँचमा पुग्ने भन्ने कुरा चाहिँ जो जानकार हुनुहुन्न उहाँहरूलाई बिमाको बारेमा जानकारी गराउने र जति सक्दो हुन्छ स्थानीय तहसँग, प्रदेश निकायहरूसँग समन्वय गरेर चाहिँ बिमा व्यवसायलाई वृद्धि गर्ने कृषि बिमालाई। र हामी अब यसलाई चाहिँ एउटा अभियानको रूपमा चाहिँ अगाडि बढाउने र समग्र कम्पनीको पनि बिमाप्रतिको, कृषि बिमाप्रतिको जुन एउटा उद्देश्य छ, लक्ष्य छ, यसलाई अगाडि बढाएर लैजाने भन्ने त्यसलाई चाहिँ हामीले थपेर लैजाने, अगाडि बढाएर लैजाने र चाहिँ यसले समग्रमा कृषि बिमालाई चाहिँ अगाडि बढाउन मद्दत पुर्याउँछ जस्तो लाग्छ। बिमा कम्पनीहरू अहिले अब विभिन्न ठाउँमा जाँदाखेरि कृषकहरूले चाहिँ बिमा कम्पनीहरूले बिमा गरिदिन चाहँदैन अथवा चाहिँ बिमाको बारेमा चाहिँ हामी बिमा गर्दाखेरि चाहिँ गर्न मान्दिँदैन भन्ने खालको जुन एउटा कुरा छ, यो चाहिँ कस्तो हो भन्नुहुन्छ भने बिमा कम्पनीहरूले गर्न नचाहेको होइन, होइन। अब यसमा चाहिँ विभिन्न अरू अन्य कारणहरू पनि होला नि। यसमा प्रत्यक्ष जोडिएर एउटा देखा पर्ने कारण भनेको चाहिँ अनुदान हो, हैन। राज्यले जुन नेपाल सरकारले 80% 50 लाखसम्मको बिमा गर्ने साना किसानहरूलाई 80%, त्यसपछि 1 करोडसम्मको गर्नेलाई 65% र 1 करोडभन्दा माथि गर्नेलाई जुन 50% प्रिमियममा बिमा शुल्कमा अनुदानको व्यवस्था गरेको छ, त्यो प्रिमियम बापतको रकम चाहिँ हामीले भुक्तानी चाहिँ बिमा प्राधिकरण, नेपाल बिमा प्राधिकरण जो बिमा कम्पनीहरूको नियामक निकाय हो, बिमा प्राधिकरणबाट कृषि विभागमा र पशु विभागमा सिफारिस भइसकेपछि त्यो पैसा चाहिँ भुक्तानीको लागि त्यहाँ एउटा कमिटी छ, त्यो कमिटीले पास गरिसकेपछि हामीले बिमा कम्पनीहरूले आफ्नो खातामा प्राप्त गर्छौँ। र त्यो अनुदान प्राप्त गर्ने कुरा चाहिँ विशुद्ध बिमाकहरूले चाहिँ जिम्मेवार हुनुपर्ने कुरा छ त्यसमा। र त्यो बिमा अनुदान बापतको रकम लिने एउटा चाहिँ अलिकति लामै प्रक्रिया छ। त्यसको लागि चाहिँ कम्तीमा पनि 6 महिना, 1 वर्ष, 1.5 वर्षको अवधिसम्म पनि, 2 वर्षसम्मको अवधि पनि लागिरहेको अवस्था छ। र यदि त्यो अनुदान बापतको रकम आउने प्रक्रिया छिटो हुने र त्यसपछि गएर जुन रकम निकासा गर्ने जुन प्रक्रिया छ त्यो पनि अलिकति झन्झटिलो र लामो प्रक्रिया छ। अब हुन त प्रक्रिया अब हामी कार्यविधिमा भएको नियममा भएको कुराहरू त्यसलाई चाहिँ मान्दिनँ भन्ने कुरा हुँदैन, तर त्यसलाई सहजता गराएर नियमअनुसार समयअनुसार त्यसलाई चाहिँ संशोधन गरेर हेरेर अगाडि बढेर लैजान सक्ने अवस्था भयो भने बिमा कम्पनीहरू थप उत्साहित हुने थिए कि भन्ने एउटा मेरो धारणा। र अर्को भनेको चाहिँ यो जुन सफ्टवेयर प्रणाली आएको छ अहिले, एकीकृत सफ्टवेयर प्रणाली छ, हामीले त्यसलाई चाहिँ ALIS भन्छौँ, agriculture live stock insurance system भनेको छ। र त्यो सफ्टवेयर मार्फत चाहिँ बिमा लेख जारी गर्नुपर्ने अवस्था छ अहिले। र त्यो सफ्टवेयर चलाउने कुरामा, त्यो सफ्टवेयरको प्रयोग गर्ने विधिको कुरामा कृषकहरू थप सचेत नभइसकेको अवस्थामा त्यसले पनि एउटा चाहिँ अहिले कृषि बिमा अलिकति घटेको जस्तो देखिने अवस्था देखिएको छ। र यी दुईटा कुराहरू, एउटा चाहिँ बिमा गर्ने प्रक्रियामा सहजता भयो भने कृषकहरू थप जागरुक हुनुभयो, उहाँहरू चाहिँ सचेत हुनुभयो भने त्यस्तो अवस्थामा, र अर्को चाहिँ बिमा कम्पनीले प्राप्त गर्नुपर्ने अनुदान बापतको रकम चाहिँ नियमित समय समयमा भुक्तानी भयो भने बिमा कम्पनीहरूले बिमा गर्ने कुरामा र कृषकहरूले पनि बिमा गर्ने कुरामा चाहिँ यो चाहिँ थप छिटो र सहज ढङ्गले अगाडि बढ्ने थियो। यदि बिमा गरिसकेको अवस्थामा तपाईँले चाहिँ कुनै पशुको अथवा बालीको बिमा गर्नुभएको छ र त्यसको चाहिँ मृत्यु भयो भने त्यस्तो अवस्थामा चाहिँ त्यो चाहिँ दाबीयोग्य हुन्छ हैन। र दाबी गर्नका लागि यहाँले सबैभन्दा पहिला त घटना भइरहेको अवस्थामा अथवा चाहिँ घटना भइसके पश्चात त्यसको प्रमाण नष्ट हुनु अगावै बिमा कम्पनीहरूलाई जानकारी गराउनु पर्ने हुन्छ। त्यो जानकारी चाहिँ फोनबाट गराए पनि हुन्छ अथवा चाहिँ विभिन्न माध्यमबाट वाट्सएप, भाइबरबाट गराए पनि हुन्छ अथवा फोनबाट गरे पनि हुन्छ अथवा चाहिँ निवेदन लेखेर दिए पनि हुन्छ हैन। यी जुनै कुनै माध्यममा अपनाए पनि चाहिँ सम्बन्धित घटनाको जानकारी बिमा कम्पनीलाई दिए पश्चात बिमा कम्पनीले चाहिँ एउटा दाबी फारम दिनुहुन्छ, त्यो दाबी फारम भर्ने, त्यसपछि गएर चाहिँ सम्बन्धित स्थानीय तहले चाहिँ त्यसको प्रमाणित मृत्युको प्रमाणित गरिदिने। यदि पशु बिरामी भएर औषधि उपचार गरेको छ भने औषधि उपचारमा भएका संलग्न प्रमाणहरू, सम्बन्धित छरछिमेकीहरू मिलेर बसेर एउटा बनाएको मुचुल्का, त्यसमा चाहिँ त्यो मुचुल्कामा कम्तीमा 5 जना हुनुपर्छ र 5 जनाको चाहिँ नाम ठेगाना खुल्ने गरेको सम्पर्क नम्बर हुने गरेको विवरण समावेश गर्नुपर्ने हुन्छ। र त्योभन्दा बाहेक एउटा चाहिँ फोटो भिडियो, कम्तीमा चाहिँ 5वटा फोटो र 1 मिनटको भिडियो भन्ने व्यवस्था छ। त्यति भयो भने कृषकले दाबी पेस गरेको र त्यो चाहिँ कार्यालयमा आइपुगेको 15 दिनभित्रमा बिमा कम्पनीहरूले दाबी भुक्तानी गरिरहेको अवस्था छ। कृषकहरूलाई बिमा गर्नको लागि चाहिँ अहिले कस्तो छ भन्दाखेरि सबैभन्दा सहज चाहिँ अहिले स्थानीय तह छ। स्थानीय तहमा चाहिँ त्यहाँका कृषकहरू सम्बन्धित कृषक हुनुहुन्छ हुनुहुन्न, कृषकहरू चाहिँ सम्बन्धित खेती किसानी गरिराख्नु भएको अवस्था छ र उहाँहरूले चाहिँ यो बारेमा जानकारी लिनुभएको छैन भने सम्बन्धित जिल्लाको स्थानीय तहको पशु शाखामा, त्यसपछि गएर सम्बन्धित जिल्लामा चाहिँ बिमा कम्पनीहरूका चाहिँ शाखाहरू हुन्छन्, शाखाहरूमा विभिन्न अभिकर्ताहरू एजेन्टहरू मार्फत प्राविधिकहरू मार्फत पनि जानकारी लिन सक्नुहुन्छ। र कसैले कृषि बिमाको बारेमा चाहिँ जानकार नभएको अवस्थामा सलीको बिमा कम्पनीको चाहिँ हाम्रो सगरमाथा लुम्बिनी इन्सुरेन्सको वेबसाइटमा, त्यसपछि गएर चाहिँ विभिन्न शाखाका प्रतिनिधिहरू लगायत अन्यले पनि यसबारेमा जानकारी दिनुहुन्छ। र त्यस्तो अवस्थामा चाहिँ बिमा गर्ने यहाँहरूको चाहना हुँदाखेरि सगरमाथा लुम्बिनी इन्सुरेन्सले हरपल बिमामा साथ दिनेछ भन्ने प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छु। र दाबी भुक्तानीको हकमा पनि हामीले चाहिँ बिमा भइसकेपछि र त्यसको चाहिँ बिमालेखको शर्त सुविधा बमोजिम सम्बन्धित अवधिभित्रमा क्षति भयो भने चाहिँ बिमा कम्पनीले आवश्यक क्षतिपूर्ति प्रदान गरिरहेको र प्रदान गर्ने प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छु।